पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 आरुबोटेमा गैराती दुई परिवारका 9 जनाको विभत्स हत्या गरिएको छ। गैराती पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 आरुबोटेमा भएको हत्यामा संलग्न व्यक्तिले आफ्नो अनुहार छोपेर दुई परिवारका 9 जना सदस्यको हत्या गरेको भाग्न सफल 12 वर्षीय बालिकाले बयान दिएकी छिन्। भागेर बाँच्न सफल सीता खुजुमका अनुसार कपडाले अनुहार छोपेर नचिनिने गरी आएका केही व्यक्तिले सबैको हत्या गरेको बताउँछिन्। पाँचथरको दक्षिण पश्चिम गाउँ मिक्लाजुङ गाउँपालिका 3 आरुबोटेमा 9 जनाको विभत्स हत्या भएको थियो। धारिलो हतियार प्रयोग गरी सोमबार राति दुई परिवारका 9 जनाको हत्या भएको थियो। सदरमुकाम फिदिमबाट टाढा रहेको उक्त स्थान भएकोले घटना मंगलबार बिहान मात्रै जानकारीमा आएको थियो। विराटनगर स्थित प्रदेश प्रहरी कार्यालयका अनुसार जिल्ला प्रहरी र आसपासका चौकीहरूबाट टोलीहरू घटनास्थलतर्फ गइरहेका छन्। घटनाबारे विस्तृत जानकारी आउन बाँकी रहेको उक्त कार्यालयले जनाएको छ। घटनास्थल पाँचथर सदरमुकाम फिदिमभन्दा करिब 60 किलोमिटर टाढा पर्दछ। प्रदेश प्रहरी कार्यालयका अनुसार उक्त गाउँबाट नजिकै पर्ने भएकाले झापाबाट पनि प्रहरी टोली घटनास्थलतर्फ परिचालन गरिएको छ। स्थानीय धनराज शेर्मा र उनका ससुरा बमबहादुर फियाकको परिवारका 9 जनाको अज्ञात व्यक्तिले हत्या गरेको पाइएको गाउँलेहरू बताउँछन्। अहिले सदरमुकामबाट डीएसपी सहितको टोली समेत आइसकेको छ। अब उहाँहरूले अनुसन्धान प्रक्रिया अगाडि बढाउनुहुनेछ। दुई परिवारका 9 जनालाई गैराती खुकुरी प्रहार गरी हत्या गरिएको स्थानीयले बताएका छन्।
पुगिसकेको छ, घटनाको मुचुल्काहरू उठाइरहेको छ, त्यहाँ अनुसन्धानहरू भइरहेको छ। ती शवहरूको व्यवस्थापन गर्नका लागि त्यहाँ चाहिँ प्रक्रिया अगाडि बढिसकेको छ र हामीले त्यहाँको पछिल्लो ताजा अपडेटहरू चाहिँ यहाँहरूलाई दिइ नै रहेका छौँ। र त्यहाँ एकजना जुन 9 जना चाहिँ हत्या गरिएको छ, एकजना बाँच्न पनि सफल भएकी छ, एकजना बालिका। ती बालिकाको भनाई उद्धृत गर्दै यहाँलाई हामीले केही ताजा अपडेट दिन गइरहेका छौँ। जुन गैराती पाँचथरको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 आरुबोटेमा भएको हत्यामा संलग्न व्यक्तिले आफ्नो अनुहार छोपेर दुई परिवारका 9 जनाको हत्या गरेको घटनामा भागेर बाँच्न सफल 12 वर्षीय बालिकाले बताएको कुरा हामी यहाँलाई राख्न चाहन्छौँ। भागेर बाँच्न सफल सीता खजुमका अनुसार कपडाले अनुहार छोपेर नचिनिने गरी आएका केही व्यक्तिले सबैलाई धारिलो त्यहाँ चाहिँ हत्या र प्रहार गरेका थिए र त्यो हत्या र प्रहारबाट त्यहाँ चाहिँ 9 जनाको हत्या भएको थियो र हामीले यहाँलाई त्यसको बारेमा पनि जानकारी दिँदैछौँ। र विशेष गरी जुन त्यो एउटा चाहिँ घटना को बारे कसरी यस्तो भयो त घटना भन्ने बारेमा पनि चाहिँ चर्चा परिचर्चा अहिले चुलिएको छ। यसका बारेमा हामीले यहाँलाई बिहानैबाट जानकारी गराइरहेका छौँ। र त्यहाँ घाइते भएर उपचार गराइरहेकी खजुमले प्रहरी सामु आफ्नो बयान दिएकी छिन् र त्यो पालै पालो सबैलाई चाहिँ त्यो नकाबधारीले चाहिँ हानेर भागेको भनेर भनेकी छिन्। र पाँचथरको दक्षिणी पश्चिमी गाउँ मिक्लाजुङ गाउँपालिका 3 आरुबोटेमा 9 जनाको विभत्स हत्या भएको थियो र धारिलो हतियार प्रहार गरी सोमबार राति दुई परिवारका 9 जनाको हत्या भएको थियो। सदरमुकाम फिदिमबाट टाढा रहेको उक्त स्थानबाट भएको घटना मंगलबार बिहान मात्रै जानकारीमा आएको थियो। र विराटनगर स्थित प्रदेश प्रहरी कार्यालयका अनुसार जिल्ला प्रहरी र आसपासका चौकीहरूबाट टोलीहरू घटनास्थलतर्फ गइरहेका छन्। घटनाबारे विस्तृत जानकारी आउन बाँकी रहेको प्रहरीले जनाएको छ। घटनास्थल पाँचथर सदरमुकाम फिदिमभन्दा करिब 60 किलोमिटर टाढा पर्दछ। प्रदेश प्रहरी कार्यालयका अनुसार उक्त गाउँबाट नजिकै पर्ने भएकाले झापाबाट आउने प्रहरी टोली घटनास्थलतर्फ परिचालन गरिएको छ। स्थानीय धनराज शेर्मा र उनका ससुरा बमबहादुर फ्याकको परिवारका 9 जनाको अज्ञात व्यक्तिले हत्या गरेको पाइएको बताइएको छ। स्थानीय सामाजिक कार्यकर्ता अर्चना गुरुङका अनुसार धनराजको परिवारका 5 जनाको हत्या भएको बिहान गाउँले थाहा पाएका थिए। यसैगरी बमबहादुरको परिवारका 4 जनाको हत्या भएको छ। धनराजका परिवारको शव घरभित्रै पाइएको थियो भने बमबहादुरका परिवारको शव घर बाहिर फेला परेको थियो। हत्या गरेका 74 वर्षीय बमबहादुर फ्याक, उनकी श्रीमती 26 वर्षीय मनकुमारी फ्याक, 36 वर्षीय जस्मिता फ्याक, 41 वर्षीय धनराज शेर्मा, 8 वर्षीय मुना शेर्मा, 12 वर्षीय आशिका खजुम लगायत छन्। 12 वर्षीय सीता खजुम भने भागेर बाँचेकी छिन्। सामान्य घाइते उनलाई उपचारका लागि स्वास्थ्य संस्था पठाइएको प्रहरीले जनाएको छ। उनले कपडाले अनुहार छोपेर नचिनिने गरी आएको केही व्यक्तिले धारिलो हतियारले पालै पालो सबैलाई प्रहार गरेको प्रहरीलाई जानकारी दिएकी छन्। पाँचथरका प्रहरी नायब परीक्षक नरेन्द्र कुमारका अनुसार भने दशमी र त्यहाँ राके स्थित प्रहरी चौकी, त्यस्तै गरी रविबाट पनि प्रहरी चौकी घटनास्थलतर्फ पुगेको छ। जिल्ला प्रहरीको टोली त्यसतर्फ गइरहेको बताइएको छ। हत्या कसले र किन गरेको भन्ने अहिलेसम्म पनि खुलिसकेको छैन। र स्मरण रहोस्, यसभन्दा अगाडि झन्डै एक हप्ता अघि पनि त्यहाँ चाहिँ एउटा तालिम चलिरहेको थियो र त्यो तालिममा पनि त्यहाँ चाहिँ सिसा लगाइएको थियो नुनमा र त्यो सिसा लगाइएको नुन खाजामा प्रयोग गरिँदाखेरि त्यहाँ 8 जना बिरामी परेका थिए, जसमध्ये 2 जनाको अवस्था गम्भीर थियो, 6 जना सामान्य अवस्थामा घर फर्केका छन्, 2 जनाको अहिले पनि उपचार चाहिँ भइरहेको छ। र यसरी त्यो घटना सेलाउन नपाउँदै फेरि यस्तो दुःखद घटना घटेको छ। दुई परिवारका 9 जनाको चाहिँ हत्या भएको छ। हामीले यहाँलाई यो पछिल्लो अपडेटहरू दिइरहेका छौँ। त्यहाँ प्रहरी टोली गएर त्यहाँ घटनास्थलमा मुसुड्का उठाउने कामको प्रक्रिया अगाडि बढाइसकेको छ। हामीले त्यहाँ चाहिँ निरन्तर सम्पर्क गरिरहेका छौँ। त्यहाँ हाम्रा सहकर्मी सरोज शर्माजी त्यहाँ पुग्न लाग्नु भएको छ। त्यस्तै गरेर चाहिँ त्यहाँ प्रहरीलाई पनि हामीले खबर गरिसकेका छौँ। प्रहरीसँग पनि निरन्तर सम्पर्कमा चाहिँ हामी आउन खोजिरहेका छौँ, तर त्यहाँ सम्पर्क हुन सकिरहेको छैन। त्यहाँ चाहिँ राम्रोसँग नेटवर्क एक्सेस नहुँदाखेरि पनि हामीले चाहिँ उहाँहरूसित संवाद गर्न सकिरहेका छैनौँ। हामीले यहाँलाई यो जानकारी गराइरहेका छौँ। जुन यो पाँचथरको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 आरुबोटेमा भागेर बाँच्न सफल बालिकाको भनाइलाई उद्धृत गरेर त्यहाँ चाहिँ 9 जनाको जुन हत्या भएको छ, यसको हामीले पछिल्लो अपडेट यहाँहरूमा चाहिँ दिइरहेका छौँ। हामीले यहाँलाई पल पलको यो ताजा अपडेट लिएर उपस्थित हुनेछौँ। यहाँहरूले आवाज एक पैसा।